नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री पदबाट हटाइएका मुकुल ढकालले लगाएका आरोपबारे डाक्टर स्वर्णिम वाग्लेले प्रतिक्रिया दिएका छन्। कारवाहीको तोडमा ढकाल बरबराएर झुटको जवाफ दिन आवश्यक नभएको उनको भनाइ छ। ढकालले एक टेलिभिजन अन्तर्वार्तामा भारतीय राजदूतसँगको भेटमा डाक्टर वाग्लेले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भने नेपाललाई भारतको प्रान्त बनाउन आफूहरू सहमत रहेको भन्ने प्रस्ताव राखेको गम्भीर आरोप लगाएका थिए। त्यस सम्बन्धमा डाक्टर वाग्लेले सामाजिक सञ्जालमा लेखेका छन्, वर्षौंको मेहनत, इमान र लगनबाट आर्जन गरेको यो स्थान कुनै कारवाहीको तोडमा टक्सो धाएर बरबराएको झुटको जवाफ दिँदै हिँड्नलाई त म पनि तलै झर्न पर्ला, सरी त्यसो गर्न सक्दिनँ। कुभलो चिताउने विपक्षीहरूलाई आफ्नो हैसियत देखाउने यो बरबराहटले मद्दत नै गरोस्, शुभकामना। यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो बारेमा कुनै विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने लागेमा निसङ्कोच अनुसन्धान अगाडि बढाउन आग्रह गरेका छन्। गृह मन्त्रालयमा भएको विदाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले आजसम्म स्वतः प्रभावित हुनुभएको भए पनि अब मेरो बारेमा पनि अनुसन्धान गर्नुहोस्, गलत गरेको भए कानुन मलाई पनि लाग्नुपर्छ। नक्कली भुटानी शरणार्थी, टिकापुर, पतञ्जली र बाल मन्दिर जग्गा प्रकरणबारे जारी अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढोस् भन्ने आफ्नो चाहना रहेको उनले बताएका छन्। सरकार परिवर्तन अनौठो कुरा नभएको उल्लेख गर्दै गृहमन्त्री लामिछानेले सरकार परिवर्तनको प्रभाव प्रहरी, कर्मचारी, प्रशासनमा पर्न नहुने भएकाले सोको प्रभाव नपार्न गृह र सुरक्षा अधिकारीसँग आग्रह गरेका छन्। अनुसन्धान जारी रहेकाले सुन काण्ड छानबिनको प्रतिवेदन सार्वजनिक नगरेको उनले जानकारी दिएका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।